सकेसम्म सबैलाई लुट्ने ठग्ने मात्रै।
जुवाको लतले मान्छेहरूलाई कतिले बिगारेको छ तिनीहरूले।
जुवाको लतले चाहिँ अनि त्यहाँबाट बुढाबुढी दुवै जाने, टक्क लाएर कहिले मेरो किडनी गयो भन्ने, कहिले बुढोको किडनी गयो भन्ने, कहिले बाउ बिरामी भयो भन्ने, कहिले आमा बिरामी भयो भन्ने होइन भनेर नाटक गरेर चाहिँ पैसा लिने तिमीहरू होइन। अहिले पैसा तिर्ने बेला उल्टै केस गर्ने। बिहान मैले यहाँ अहिले लाइभ हेरेर मैले बिहान म्यासेज गरेको छु, I'm Ramesh, please pick up my phone or call me भनेर मैले म्यासेज पठाएको छु। मैले फोन हान्दाखेरि फोन नउठाउने होइन, सबै कुण्डली खोलिदिन्छु। बास उठ्छ अस्ट्रेलियाबाट, फेरि विचार गरेर फेरि तिमीहरू
इसो सिस्टरलाई बोल्नु त भन्नुहोस् त, अब उनको पनि टाइम होला, अफिस जानुहुन्छ कि नै इसोजी?
अफिस जानुपर्ने 11 बजी भनेको थिएँ मैले, आधी घन्टा लेट आउँछु भनेर इन्फर्म गरेको मेरो यही 5 मिनट।
म एउटा कुरा के म यहीँ भनिदिन्छु है, यदि यहाँ उहाँ डोमेस्टिक भाइलेन्समा पर्नु भएको, घरेलु हिंसामा पर्नु भएको हो होइन,
के भनेको नाम यो अस्मिता पोखरेल न्यौपाने भनेर भन्नुभयो, के हो यो खासमा दाइ?
के हो छोड न त्यो नाम अहिले नखुलाउँ होइन, नाम नखुलाउँ,
सम्झना त्यो कुरै होइन, सम्झना सम्झना त्यो कुरै
ए नामले राजधानी हो, राजधानी
इसो कुरा गरौँ अहिले, इसो कुरा गरौँ सम्झना।
नामै नपढ क्या, मैले काहीँ कतै कसैको नाम लिएको छैन मैले होइन, मैले काहीँ कतै यहाँ कसैले नै नपढ्नु क्या म्यासेज।
हो म त। ओके, ए ल ल ल, मैले कि नाम नै ल्याएँ।
पोखराकी हुन् त्यति हो, मलाई थाहा भएन, ती नानी पोखराकी हुन्। ती नानी कुनै बेला मेरै पसलमा चाहिँ आजभन्दा अलि अगाडि आएका मान्छे पनि हुन् तिनीहरू, मेरो भाइको पसलमा है, मेरै भाइको मोबाइल पसलमा चाहिँ ती यहाँ आउनुभन्दा अगाडि लकडाउनको बेलातिर त्यतातिर गएर मेरो भाइको पसलमा पुगेकी बहिनी हुन् है।
ए
म एउटा कुरा के भन्छु भने अर्काको पैसा खाएपछि तिर्नुपर्छ, अस्ट्रेलियामा त्यतिकै पैसा आउँदैन, काम गरेपछि मात्रै पैसा आउँछ। कसैको बाउको घर छैन यहाँ, आएर दुःखै गरेर मेहनत गर्ने हो सबैजनाले। त्यो भएको भएर त्यो पैसा सर्लक्कन फिर्ता दियो बहिनी, होइन भनेदेखि मसँग 14-15 जना मसँग मान्छे भइसकेका छन्, सबैको प्रमाण छ। त्यो प्रमाण लिएर गएर चाहिँ यो मान्छेले पैसा लिएर गएर हामीलाई पैसा फिर्ता दिएन। हामी एउटा भाइ त डिप्रेसनमा जान लागेको छ, $6000 खाइदिएको रहेछ त यार। त्यो कलेज फी तिर्नको लागि रेडी बनाएर राखेको पैसा, कलेज फी तिर्नको लागि रेडी बनाएर राखेको पैसा गएको छ। नर्स भन्नु न तिमीहरू जताभावी नगर तिमीहरू।
किन यस्तो भएको, किन यस्तो भएको है?
नर्सले बिरामीको हेरचाह गर्ने हो, ठग्ने लुट्ने अनि त्यहाँबाट गएर के अरे यो हत्यारा ज्यानमाराहरूलाई बचाउने भन्दैन नर्सहरूले।
ठाउँमा पुगेका मान्छेको दुःख गर्नु।
नर्स त्यस्तो हुँदैनन्। अब अनि यो नानीको खास यो घरेलु हिंसा भएको तपाईँलाई मैले अघि नै भनिहालेँ होइन। अघि मान्छे अलिक कम हुनुहुन्थ्यो, अझ अलि बढ्नु भएको छ। यस्तो खालको घरेलु हिंसा भएको ल हेर्नुहोस्, यहाँ हेर्नु, म देखाइदिन्छु तपाईँहरूलाई फोटोहरू, यहाँ हेर्नु है,
अनि बाँकी जति पनि अरू छोरी मान्छेलाई नि के भने मैले
यहाँ हेर्नु है। यो चाहिँ बुढाले पिटेर घाँटीमा डाम बसेको, ड्याम ड्यामती घाँटीमा हिर्काएको है, यो थपडै थप हातले हिर्काएको। यहाँ हेर्नु, जन्मदिनको दिन चाहिँ बुढाले पिटेर रगतै रगत आएको हेर्नु है, जन्मदिनको दिन हेर्नु है बुढाले पिटेर।
हामी अहिले उसमा फोकस गरौँ।
अनि यो पनि अर्को त्यो केही अलिकति हानेको भयो होइन। अनि यहाँ हेर्नु है, बुढाले कुटेर हात खुट्टा सुन्नाको खुट्टो हेर्नु कस्तो भएको छ खुट्टा, तपाईँको त्यो हात्ती पाइले भएको जस्तो गरेर हुनी गरेर पिटेको छ। यहाँ हेर्नु है। अनि आउँदैछन् अरू पनि, हेर्नुहोस् है, यहाँ हेर्नु यसरी पिटेको हेर्नु, यो पनि पिटेकै हो होइन। अर्को यहाँ हेर्नु है, कता गयो फेरि, दिमाग खराब, के बोलो के बोलो फेरि, मुख्य भिडियो त आएकै छैन यहाँ हेर्नु है, यसरी पिटेको छ आफ्नो श्रीमतीलाई। बिहे गरेको पहिलो दिनै पनि पिटाइ खाएको नानी हो यो होइन। र उसलाई उसको चाहिँ बुढा भएको नभएको केही पनि छैन, उनीहरू घर एउटै घरमा बसे पनि अहिले बस्नको लागि एउटै घरमा बस्छन् यिनीहरू होइन। एउटै घरमा बसे नि बुढो चाहिँ तपाईँको 4 दिन 5 दिनमा घर फर्किने हो, त्यहाँभन्दा अगाडि फर्किने होइन। बाहिर केटी छ छैन त्यो आफ्नो कुरा हो, त्यो मलाई थाहा भएन, उहाँलाई पनि थाहा छैन होइन। र उहाँको एउटा किडनीले पनि काम गर्दैन लगभग लगभग होइन, उपचार पनि गर्नुपर्ने कन्डिसन छ। सायद बुढी बिरामी भएको भएर, बुढीको समस्या भएको भएर चाहिँ यो मान्छेले चाहिँ बुढीलाई त्यागेको होइन। अनि बच्चा छ एउटा 5 वर्ष 6 वर्षको छोरो छ, त्यो 6 वर्षको छोरो पढाउन सकेको छैन उसले, त्यो 6 वर्षको छोरो पनि पढाउन सकेको छैन। काम पनि के गर्ने नगरी हुँदैन, हाम्रो देशमा त्यही हो। त्यस्तो हुँदाखेरि पनि बरु अब अनि फेरि अब यस्तो हुँदा मेरोमा किन आयो भनेर भन्नु होला तपाईँहरूले है। एउटालाई ब्लकै हान्नु पऱ्यो यार, म्युट मात्रै हानेको थिएँ मैले, ब्लकै हान्नु पऱ्यो। अनि त्यहाँबाट किन भन्नुहुन्छ भनेदेखि उहाँको बाबाआमाले पनि सेपरेट भएर भन्नाले छुटेर बस, यो केटासँग डिभोर्स लिएर बस भनेर भन्नुभएको बाबाआमाले पनि, बाबाआमा भन्दा नि बाउको पनि बाउ रहेछन्, हजुरबाउ रहेछन् होइन। उहाँ पेसाले चाहिँ तपाईँको चाहिँ जजमान हुनुहुँदो रहेछ, ठाउँको नाम भन्दिनँ म, काठमाडौँमा हो, यहाँ उहाँ भन्दिनँ म होइन। त्यो भएको भएर चाहिँ के अरे इज्जत जान्छ, यसो गर्नु हुँदैन। डिस्टर्ब आयो।
साइन हो कि यो पुलिस केस त्यो कुरा दुईचोटि छुट्टिनलाई पनि कुरा भएको हो, फ्यामिलीको प्रेसरले, घरको रेपुटेसन कति कुरा हुन्छ, त्यो कुराहरू तपाईँ पनि बुझ्नुहोस् है।
फुलको क्याप्टन यस्तो यस्तो
यो कुरा चाहिँ बच्चा छ एउटा 7 वर्षको बच्चा
म भने यहाँ सुन्नु है, परिवार हजुरबाउ छन्, सास जान लागेको हजुरबाउ छन्, यही सास जान लागेको हजुरबाउले गरेर अड्के हो डिभोर्सको लागि चाहिँ होइन। मैले सेपरेट भएर बस्न नानी भनेर भनेको होइन। र उसलाई अहिले भनेको चाहिएको भनेको उसलाई चाहिँ सपोर्ट तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि यो नानीको लागि चाहिँ आर्थिक पैसा चाहिएको छ क्या। आफ्नो ऊ बाल तिर्न बसेको छैन, बाल तिर्न सकेको छैन होइन। अनि भनेको जस्तो खान सकेको छैन, बिहान बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ भएको छ। 6 वर्षको छोरो छ, 6 वर्षको छोरोले मम्मी आइसक्रिम खाउँला भन्ला, मम्मी बिस्कुट खाउँला भनेर भन्ला, मम्मी के अरे चाउचाउ खाउँला भन्ला छोराले होइन। त्यो दिन सक्ने पनि स्थिति छैन यो बहिनीको होइन। उसले तलब जागिर गर्छ, 8-9 हजार तलब छ, धेरै पनि छैन है, 8-9 हजार तलब छ, प्राइभेट कम्पनीमा काम गर्छ उसले होइन। 8-9 10 हजारभन्दा मुनिको तलब छ। अब त्यो म यति उति भन्दिनँ मैले होइन। अनि भनेपछि तपाईँको बच्चा पढाउनु पऱ्यो, त्यो अनि त्यहाँबाट गएर तपाईँको कोठा भाडा तिर्नु पऱ्यो, खाना काठमाडौँको ठाउँमा 10 हजारभन्दा मुनिले केही पनि हुँदैन, भन्नुपर्दा केही हुँदै हुँदैन। म हुँदै केही पनि थिएन, केही पनि हुँदैन थियो म हुँदै होइन, केही पनि हुँदैन थियो म हुँदै, त्यस्तो 10 हजारले केही पनि हुँदैन थियो होइन। अब तपाईँहरूमध्ये कोही हुनुहुन्छ भनेदेखि यो बहिनीलाई फोन गरेर अथवा तपाईँहरूले म्यासेज गरेर कसो कोही मान्छे हुनुहुन्छ भनेदेखि होइन, सहयोग गर्ने सहयोगी मन हुनुहुन्छ भनेदेखि यो बहिनीलाई म्यासेज गर्नु होला, तपाईँहरूले यो बहिनीलाई म्यासेज गरिदिनु होला।
दाइ। तपाईँ चाहिँ कुनै ठाउँमा मन्दिर भनेर जानु पर्दैन दाइ। तपाईँ देउतालाई पूजा गर्छु ओहो यो भनेर जानु पर्दैन दाइ। तपाईँ एउटा टिकटक लाइभै मन्दिर भनेर खोलाएर राख्नु भएको छ। बाँकी अरू जे
इसु भनेर यहाँ तलको नाम छ नानी, यो इसु भन्ने नम्बर
इसु हो उहाँ चाहिँ होइन, इसु हुन् होइन, उहाँलाई म्यासेज गरेर तपाईँले हेल्प गर्न इच्छा छ भनेपछि
इस्यु हो, उहाँसँग पर्सनल्ली म्यासेज गर्नु, पर्सनल्ली म्यासेज गर्नु अनि पर्सनल्ली नै उहाँसँग टचमा भएर कतिले फेरि के भन्छ
म्यासेज गर्नु नराम्रो तरिकाले। ए फ्रान्सिस, तिमीले यो बहिनीलाई कति सक्छौ, तिम्रो एक तलबको 1-1.5 लाख कमाउनु तिमी रिच किडमा पर्थ्यौ होइन, त्यो सर्लक्कन कति हुन्छ तिमीले अलिकति हेल्प गरिदियो है बहिनीलाई।
सुन्नुहोस् न, के अरे मलाई हेल्प भनेर त्यो धेरै पनि चाहिँदैन। म अहिले अब 2-3 महिनाको मेरो यो डेपले गरेर अलिकति उ भएको तल गएको होइन। म अलिकति स्टेबल कन्डिसनमा आएपछि भोलिको दिनमा म आफैले बरु अरूलाई गरौँला कि म त्यतिसम्म आँट्न सक्नु गर्न सक्ने मान्छे हो होइन। अहिले चाहिँ मलाई पहिलाको लोनहरूले एकदमै च्यापेको भएर त्यतापट्टि क्लियर गरेर म मेरो स्यालेरीले म
फेरि लोन फेरि उसलाई कहाँबाट लाग्यो भनेदेखि म भनिदिन्छु है, फेरि रमाइलो गरेर घर किनेर, गाडी किनेर, स्कुटर किनेर अनि बाइक किनेर बुढासँग घुम्न गएर नेपालभन्दा बाहिर गएर उसलाई ऋण लागेको होइन। ऋण लागेको भनेको उसको किडनीको प्रब्लम छ, त्यही उपचार गर्दा गर्दा भएको सबै सकिएको। फेरि त्यो पनि बुझ्नुहोस्। फेरि यहाँ के भन्नु होला, ऋण लाग्यो भने रमेशको लाइफमा गयो भने रमेशले ऋण तिर्दिन्छ भनेर तिर्न नसोच्नु।
म
फेरि अब उता हस्पिटल पनि जानु परिहाल्यो होइन, हस्पिटल पनि जानु परिहाल्यो, उपचार पनि गर्नु पर्यो होइन। अनि त्यहाँबाट गएर यता पनि अब त
यदि तपाईँलाई शङ्का के लाग्छ भने उहाँ बहिनीले मेडिकलको तपाईँको पुरै रिपोर्टहरू पनि छ, तपाईँ सबै
यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भनेदेखि तपाईँहरूले नम्बर पठाइदिनु, नम्बर पठाएपछि नानीले आफ्नो नाममा भएको होइन, यो नाम उसको रियल नाम होइन, यो रियल नाम होइन है तिम्रो,
होइन होइन रियल नाम होइन,
अनि रियल नाम होइन यो अर्को।
पर्सनल्ली टच हुनुभयो भने रियल नाम सबै थाहा पाइहाल्नुहुन्छ।
कुरा गर्न मिलिहाल्छ मेसेजमा होइन।
हजुर सबै म मेडिकल रिपोर्टहरू।
त्यही त तपाईँहरूले कुरा गर्नु। अब तपाईँलाई एभिडेन्स चाहियो भनेदेखि हस्पिटलमा चेकअप गरेको सबै चिजहरू लिनु तपाईँहरूले होइन। केही मात्रामा हामीले मैले मात्रै गरेर हुँदैन, सम्झनाले मात्रै गरेर हुँदैन, कमलाले मात्रै गरेर हुँदैन। सकिन्छ भनेदेखि है मन धन दुवै भएर कसैलाई सहयोग गरौँ भन्ने खालका मन छन् भनेदेखि यो बहिनीलाई म्यासेज गर्नु कम्पलसरी, सबैजनालाई गर्नु भन्दिनँ मैले। यदि कसैले गर्नुहुन्छ भनेदेखि यताबाट गरिदिनुहोस्, यो पाटोबाट नि गरिदिनुहोस्। तपाईँहरूलाई मैले भनेको मात्रै त्यति मैले रिक्वेस्ट मात्रै गरेको भए।
म त भर्खर आएको, के भयो र?
मेरो गाली चाहिँ नगर्नु है, फेरि तपाईँले अलिक गाली गरिहाल्नुहुन्छ। बहिनीलाई दिदी भन्नुपर्ने कन्डिसन छ फेरि मेरो एकदमै नाजुक छ। यहाँ हेर्नु है के भएको भन्नु, यहाँ हेर्नु है, बुढाले पिटेको है,
ल। उम्,
बुढाले जन्मदिनमा पिटेर नाकबाट रगत झारेर यस्तो बनाएको,
उम्।
अनि यो पनि बुढाले पिटेको है, अनि उयो पनि बुढाले पिटेर तपाईँको हात्ती पाइरे भएको जस्तो चाहिँ तपाईँको डमडमी पिटेर खुट्टा सुन्नाएको, खुट्टामा सुन्नाएको है, खुट्टा सुन्नेको होइन। अनि यो पनि त्यसरी नै पिटेको है। अनि अझ यहाँ हेर्नु है, हेलमेटले ड्याङ ड्याङ बुढीलाई लडाएर चाहिँ डङ्की डङ पिटेको बुढाले है, अनि पिटेपछि यस्तो भएको। अनि ऊ घरेलु हिंसामा परेको हो होइन। अनि उसको एउटा किडनीमा पनि प्रब्लम छ, समस्या छ होइन। किडनीमा समस्या भएर चाहिँ तपाईँको चाहिँ उपचार गर्दा गर्दै भएको चाहिँ सबै सकिएको।
अनि घरमा छोरो पढाउन पनि छैन पैसा।
नेपालमै हो र ऊ?
नेपालमै हो, नेपाल बाहिर भए त सिद्धिहाल्यो नि। यत्रो कहाँ हुन यहाँ अस्ट्रेलियामा यत्रो हुन्छ?
यो त अब सम्झिने हो यत्रो हुनालाई त। सबनमलाई ल्याउ न, हाम्रो सबनमलाई।
सबनमा आएर यहाँ
आछिन्। सम्झनाले त मलाई सबैतिरबाट अनफलो हानेछिन्।
अबि के भनेको?
अहिले फेरि मैले उयो गराएको छु, फ्रेन्ड के अरे फलो गराएको छु। तिनवटा आइडीमा
होइन त दिदी,
फलो ब्याक गर्नु
फलो गरेको, तिनटै आइडीमा छैन।
एकाउन्ट अर्को हो।
म त हिजो हो कि के गर्दा हेरेको
होइन, यो
मेरो तिनटै आइडी पहिला भएको सबै उडेको हो दिदी।
थिएँ,
अब म त कस्तो खङ्ग्राङ्गै भएँ।
अनि फेरि यो तिमी होइन,
यसमा पनि थिएन र अहिले मैले फेरि गरेको।
यो नयाँ अकाउन्ट हो फेरि, यो त अलिक कम फलोवर्स भएको। सबनम
ए,
हजुर।
तिमीले हेरेको हो त्यो अहिलेको सबै देख्यौ?
सबनमजी,
हेरिरहेको छु। अँ, मैले हेरिरहेको थिएँ।
यस्तो छ
त्यही भएर के गर्न सकिन्छ टचमा भएर सबनमजी पनि यस्तै फिल्डमा कुरा उठाउनुहुन्छ होइन, यस्तै कुराहरू चाहिँ तपाईँहरू भिडियोमा पनि प्रायः यस्तै डोमेस्टिक भाइलेन्सदेखि लिएर होइन नेपालको बारेमा धेरै भिडियोहरू छन्, तपाईँ पनि यस्तै रिलेटेड भिडियो गर्नुहुन्छ।
नेपालको कुन ठाउँमा हो?
काठमाडौँमा हो।
काठमाडौँमै हुनुहुन्छ? काठमाडौँमै।
काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ?
खुलाउने कि नखुलाउने के कुरा छ?
दिदी।
मलाई प्राइभेट मेसेज गर्नु न ल, यता प्राइभेट मेसेजमा के गर्न सकिन्छ
सबनमजीसँग पनि कुरा गर्नु।
यसो उसले सपोर्ट पनि गर्छ तिमीलाई, सबै तिमीलाई सबैतिरबाट सपोर्ट गर्ने मान्छे है।
है?
सबनमलाई, सबनमसँग गऱ्यो भने इजी हुन्छ, सबनमलाई गऱ्यो हुन्छ प्राइभेटमा।
प्राइभेटमा उसलाई मेसेज गर, फलो गर होइन। अनि नम्बर सबनम तिमीले पनि जसले नम्बर जसले पठाए नि भयो।
मलाई मेसेज गर्यो भने म मेरो वाट्सएप नम्बर दिए हुन्छ नि उसलाई? छ त वाट्सएप नम्बर।
ए म पनि
हुन्छ हुन्छ हुन्छ, म पठाइदिन्छु त उहाँलाई होइन तपाईँको नम्बर।
भाइ हो can I help अरे। यहाँ तल बहिनी ईशा बहिनी भएकोलाई हो हेल्प गर्ने।
दाइ, दाइले त सुन्नु भयो दाइ माथि यहाँ दाइ
इसु इसु मलाई पनि एउटा मगाइदिनु न।
धेरै राख्ने बनाऊ एकछिन।
धेरै राख्ने बनाउनु त यहाँ किन नखुलाउ दाइ माथि गेस्टमा आउनु
एउटा एउटा क्वेसन सोधेँ ल रमेश, बच्चा छ कि छैन?
यत्रो खानु।
छोरा छ 6 वर्षको।
6 वर्षको। Okay okay.
तपाईँ अब ठुलोमा बस्नु त, तपाईँ ठुलोमा बस्नु त, नत्र उहाँलाई ठुलोमा राखौँ।
बहिनीलाई ठुलोमा राख न, बहिनीलाई राख्नु न बहिनीलाई।
या
म के गर्नु भन्नु
ल ठिक छ।
के अरे,
राख्ने।
खालि डिभोर्सलाई प्रमोट गर्यो भन्छन् भन्नलाई, आफू चाहिँ फेरि त्यस्तो पापीहरूसँग बस्नुभन्दा सिङ्गल लाइफ नै मेहनत गरेर आफ्नो लाइफ पालेर बसेको राम्रो भनेर प्रमोट गर्छु कि म चाहिँ, पिटाइ खाएर बस्नुभन्दा।
यो कुरा हामीले गरेको फ्यामिली इस्यु छ, हजुरबुवाले सासै जाला जस्तो छ अरे, अनि धेरै कुराहरू छ कि भित्री कुराहरू तपाईँ प्राइभेटमा भन्नु न।
अनि आफ्नै सास गयो भने त अनि के हजुरबा रहनु, पहिला आफ्नो सास जोगाउनु परेन र?
अनि यस्तै अनि कति पिटाइ खाएर सहेर बस्ने त अनि
अब बिस्तारै त्यो पनि
त्यही त, त्यो गर्दा गर्दै गर्दा गर्दै आफू पिटा खाँदै खाँदै बच्चालाई पिट्यो भने रिसै रिसमा
रिसमा फेरि नहुने
कहाँ
त्यो
ठाउँ हुँदैन,
नेपालमा हो कि विदेशमा
हेर्नु पर्ने।
केही भइहाल्यो भने।
हो सिस्टरहरू? कता हो, नेपालमा हो कि विदेशमा हो?
नेपालमा रे।
नेपालमा अरे सिर्जना।
नेपालमा।
My God.
नेपालमा कहाँ हो र? नेपालमा कहाँनिर हुनुहुन्छ, कता?
अहिले नखुलाउने अरे, काठमाडौँ अरे।
काठमाडौँ।
अहिले खुलाउन मिल्दैन अरे।
अँ, लोकेसन
नखुलाउने अरे।
म्यासेजमा कुरा गर्नु न होइन, म्यासेज।
लोकेसन नखुलाउनु। अँ।
होइन, हजुरहरूलाई म मेसेजमा भनिदिन सक्छु होइन। यहाँ चाहिँ अब मैले भने नि अघि CR7 पनि हुनुहुन्थ्यो रमेश।
होइन केही छैन, it's okay, आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन।
मैले चाहिँ बाबुको लागि, बाबुको हेरेर होइन, मेरो प्राइभेसी त अब सबै मेरो त केही नै छैन। मैले चाहिँ बच्चाको लागि सोचेँ कि भोलिको दिनमा उसले मिडियामा आएपछि त त्यो भिडियो त भोलिको ठुलो हुने बेलासम्म त्यहाँ रहन्छ नि त। भोलिको दिनमा उसको अहिले नै उसको मेन्टली एकदम इफेक्ट गरिसक्यो।
अँ।
पढ्ने बेला छ, अहिले त खेल्ने बेला, रमाउने बेला, उसलाई घरको टेन्सन, कुन दिन चाहिँ ल बाउले कुन दिन रिसमा फेरि मम्मीलाई फेरि कुट्ला है भन्ने उसलाई त्यो टेन्सन हुन्छ क्या। अलिकति ठुलो चर्काचर्की पर्न थाल्यो भने मलाई तानेर ल्याएर ढोकाभित्र थुनेर राख्छ क्या। 6 वर्षको बच्चाले अब उसको दिमागमा कति असर गर्नु सक्छ।
मैले चाहिँ के सजेस्ट गर्छु भने होइन, whatever I have experience, मैले जति पनि एक्सपिरियन्स गरिरहेको छु, बच्चाको मेन्टल हेल्थको लागि गर्ने हो भने डिबेट नै नगर्नुहोस्, आफू सेफ ठाउँमा गएर बस्नुहोस्। That is the best option.
Ramesh भाइ,
फ्यामिलीको बारेमा सोच्नु भन्दा पनि छोरो बारेमा सोच्नु भयो भने चाहिँ बेस्ट हुन्छ के।
होइन, त्यो पनि मैले गर्न खोजेकै हो।
तपाईँले आफ्नो र बच्चाको लागि सोचेर तपाईँ सेफ ठाउँमा गएर बस्नुहोस्। जब ऊ अलिकति होसमा आउँछ होइन, अलिकति बुझ्दै बुझ्नुहुन्न भने त सेपरेटली बस्नुहोस् केही समयको लागि, दुईजनालाई रियलाइज हुन्छ। अनि दुईजनालाई जब रियलाइज हुन्छ नि के के मिस्टेक थियो, यदि बनाउन सकिन्छ, त्यसलाई सल्भ गर्न सकिन्छ भने सल्भतिर लाग्नुहोस्। यदि सल्भ नै हुँदैन भने आफ्नो आफ्नो बाटो लाग्नुहोस्। मैले त त्यही गरिरहेको
रमेश भाइ।
अब त्यो त एकछिन ल, एकछिन मैले बोलिनँ।
छु अहिले, मैले त्यही गरिरहेको छु त्यो। हस्।
होइन, यो कुरा उसलाई पनि थाहा छ, इसुलाई पनि थाहा छ, तर इसुको I think यहाँ सुने अनुसार उसको हेल्थ कन्डिसन विक छ जस्तो लागिरहेछ होइन, किडनीमा प्रब्लम छ भने।
हजुर हजुर हजुर।
हजुर, मेरो लेफ्ट किडनीको फङ्सन
किडनीमा प्रब्लम होइन,
त्यसको चेकअपहरू के भइरहेको छ?
कम थियो। मैले गरिरहेको छु हाम्रो यता नजिकैको।
यसो गर न इसु, यो कुरा यहाँ धेरै अब कति धेरै
मैले
यो डोमेस्टिक भाइलेन्सको कारणले गर्दाखेरि किडनीमा इस्यु आएको कि हजुरको आफ्नै हेल्थ कन्सर्न हो यो?
सबैतिरबाट विचार गर्नुपर्छ। मलाई प्राइभेटली
यो मेरो चाहिँ अब बाबु पेटमा आएदेखिबाटको इस्यु हो। त्यसपछि पनि यो अब जान सकिएन हस्पिटल।
ए
मेरो चाहिँ त्यतिखेर पाइप राखेको थियो, अनि त्यो पाइपको अपरेसन अब बेबी जन्मेको 6-4 महिनाभित्रमा गरिसक्नुपर्छ भनेको थियो त्यो पाइप निकाल्ने। त्यो फाइनेन्सियल इस्युको कारण म हस्पिटल जान सकिनँ। एक वर्षभन्दा बढी बस्यो त्यो पाइप। अनि त्यो पाइपले गरेर युरिन इन्फेक्सन एकदम धेरै भएको भएर युरिन इन्फेक्सन धेरै रिपिटेडली भइरहने अनि कम नै नहुने भएर चाहिँ मेरो किडनीमा ह्याम्पर गरेको चाहिँ त्यो कारणले। मैले रिसेन्टली म यो जेठमा म 10 दिन हस्पिटल बसेँ। मैले कि यो युटिआई कम गर्न मात्र मैले 3 चोटि एन्टिबायोटिक खाएर पनि कम नभएर मैले दिनको त्यो 2500 कि 3000 पर्ने 3 टाइम मैले त्यो एउटा औषधि लगाएर मेरो युटिआई कम गरेँ। अनि मैले त्यो पाइप निकाल्ने अपरेसन गरेको हो। अनि त्यसपछिबाट चाहिँ अब एकदम केयर हुनुपर्छ यो औषधिहरू एन्टिबायोटिकदेखि लिएर मलाई सामान्य रुगाखोकी लाग्यो भने पनि मैले औषधि खान मिल्दैन क्या एकदमै। त्यसको लागि पनि म डक्टरकोमै गइहाल्नु पर्ने छ। अनि अहिले चाहिँ मैले प्राइभेटमा देखाइरहेको थिएँ त्यतिखेर चाहिँ। अनि मैले त्यही डक्टर अहिले जस्तो हाम्रो मेडिकल कलेज हुन्छ नि जुन अब अर्ध सरकारी हस्पिटल नेपालको, उहाँ त्यहाँ पनि काम गर्नुहुँदो रहेछ भन्ने थाहा पाएँ। अब गयो भने चाहिँ म त्यतापट्टि जान्छु। अहिले चाहिँ मैले प्राइभेटमा देखाएको भएर चाहिँ अलि धेरै नै गाह्रो भएको थियो मलाई। अलि अगाडि चाहिँ यो जेठमा म झन्डै 10 दिन हस्पिटल बस्नु पऱ्यो प्राइभेटमा। अब नर्मलमा बस्दाखेरि पनि लाग्यो अलिअलि खर्च उ भयो। त्यसपछि चाहिँ रेगुलर फलोअप एक एक वान वान मन्थमा बोलाइरहनु भएको थियो। त्यो फलोअप पनि दुईचोटि गयो, त्यसपछि जान सकेकै छैन। मेरो चाहिँ स्टडी केस, मेरो चाहिँ अब बिरामी केस नै डक्टरले के भन्नु, तिम्रो त यो केस म स्टडी गरेर म स्टुडेन्टलाई पढाउने केस बनाउँछु, त्यस्तो केस के। त्यो पाइप एकदमै यो स्टोन निकालेपछि डिजे स्टेन भन्ने पाइप राख्दो रहेछ। त्यो पाइप चाहिँ एकदमै चाँडै निकाल्नु पर्ने रहेछ। मैले चाहिँ एक वर्षभन्दा बढी राखेपछि त्यो पाइपले चाहिँ बिगाऱ्यो कि सबै मेरो त्यो भएको हो।
त्यो भन्दा नि अब म दाजु दाइ नमस्ते, आज धेरै पछि यता दाइ अमेरिकादेखि यहाँ लाइभमा चढ्नुभयो र टिकटक चलिरहेको छ दाइ अहिले?
अँ हिजो खुलिसक्यो, हिजो खुल्यो। सबनमजीको पनि त युएसएबाट थियो नि त, यो पनि आइडी हिजो खुल्यो उहाँको पनि लाइभ।
दाइ बोल्नुभयो नि त दाइ।
रमेश भाइ।
हजुर दाइ नमस्ते।
नमस्ते भाइ। के अरे म यहाँ घोषणा गरिदिने यति उति भनेर कहाँ डोनेसन गर्ने हो, मलाई लिङ्क पठाइदिनु, म त्यहाँ पठाइदिन्छु अलिकति है।
यस्तो दाइ अब
इसुजी चिरन सरलाई मेसेज गर्नु होला त हजुर,
हुन्छ।
दाइलाई म्यासेज गर्नु होइन?
मेसेज गर्नु।
है त म बिदाई भएँ है।
इसु बहिनी मलाई पनि मेसेज गर्नु ल।
हजुर, म हजुरहरू
म आज भोलि भन्दिनँ,
अहिले नै यहीँबाट
सबैलाई
15-20 दिन पनि लाग्न सक्छ, भोलि नै पनि हुन सक्छ है।
मेसेज गर्दा हुन्छ त, मिल्छ मेसेज गर्दा।
हजुर त्यो प्रब्लम
त्यो हुन्छ दाइ, त्यो
है त,
भएन, म हजुरहरूलाई म मेसेज गर्छु सबैलाई।
है त, ल म छुटेँ है।
अहिले चाहिँ म निस्क्यु, मेरो अफिस पुग्नुपर्ने छ।
ल हुन्छ, ल हुन्छ दाइ, thank you दाइ। यहाँ के भएको भनेर अब उस पनि अफिस जाने बेला भयो होइन, अब प्राइभेटमा काम गर्छ उसले होइन। यहाँ के भएको भनेर म प्रष्ट देखाइदिन्छु तपाईँहरूलाई ल।
कस्तो फेस देखाउँछु यति गरिदिन्छु, कस्तो यार मान्छेहरू यार, कुरा बुझ्नु न यार विकासजी।
यी त
मान्छेहरू फेस हेर्ने बिचराको हेर्नुभन्दा कसरी हेल्प गर्न सकिन्छ भनेर त्यो आइडिया सोच्नु। हामी त त्यो सोच्छौँ, तपाईँहरूलाई चाहिँ फेस चाहिँ किन चाहियो भने रोएको देखेपछि चाहिँ नि एकदमै मन लाग्ने हो, हेल्प गर्नलाई रोएको देख्नुपर्ने हो।
यहाँ हेर्नु के भएको भन्दा यहाँ हेर्नु, उहाँको श्रीमानले पिटेर यस्तो भएको, पशुहरू नालायक।
अरू भिडियो पनि छ हामीसँग, प्रुफ के उनको भिडियो पनि छ, त्यो जुन कुरा हामीले हाल्न मिल्दैन के।
हामी यहाँ कसरी हेल्प गर्ने भनेर सोचिरहेको छौँ।
भयो के रमेश, यस्तो मान्छेहरूलाई यो देखाएर कामै छैन, उनीहरूले जति देखे पनि
नदेखाउन
होइन,
भन्ने
होला त, भिडियो
उनीहरू
नि हो।
देखाएर
हेर्न मात्रै आएका हुन् कि उनीहरू हेर्न मात्रै आएका हुन्?
छोडिदेऊ।
बुढाले पिटेर खुट्टा सुन्निएको नालायकहरू जन्मदिनमा बुढाले गिफ्ट ल्याएर कुटेर रगत आउने गरेर।
अँ, रेकर्ड गरेर भ्युज पाउनको लागि हो।
के भएको हो सुन्न मिल्छ हामीले भनेर लेखा रहेछ तल, सुन्न मजाले मिल्छ।
रमेश दाइ, त्यही त, यो भ्युज पाउनलाई रेकर्ड गरेर भ्युजमा आफैले कमाउनको लागि गरिखाने भाँडो बनाउनको लागि हो। यस्तो मान्छेहरूलाई पेस गरेर।
रमेशजी, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ होइन? काठमाडौँ छु भन्नुभयो, काठमाडौँ भेलीमा हुनुहुन्छ भने त्यहाँ आफ्ना आफन्त अनि छरछिमेक पनि त होला नि, उहाँहरूले नि त सपोर्ट गर्नुहुन्छ नि है। त्यसरी पिट्दाखेरि अनि
त्यो होइन, यस्तो हो क्या, यहाँ यस्तो छ क्या। सबभन्दा पहिला जाने कहाँ त भन्दा माइती जाने हो नि,
हो नि।
माइती हो नि होइन। माइतीमा जाँदाखेरि माइतीबाट सपोर्ट नभएपछि के गर्ने त?
होइन, माइतबाट सपोर्ट भएन बहिनीलाई, यसै पनि त्यो मान्छेलाई के अरे त्यो गराउनै छ भने त बहिनीले सबै त पब्लिक गरे हुन्छ नि त भन्न खोजेँ कि लाइक अब भनेर अब यहाँनिर अहिले आफ्नो प्राइभेटहरू प्राइभेसी राखेर उसले खुलाइन खुलाउन त छोराको लागि भनेर होइन, र पनि त्यही छोराको लागि भए पनि मुभ अन हुनु पर्यो, त्यही छोराको लागि भए पनि आफूले केही गर्नु पर्यो कि मेरो हजुरबा बिमारी हुनुहुन्छ भनेर भएन, भरे झगडा हुँदा हुँदै बुढोले नहुने ठाउँमा हान्देला के होला, केही न केही होला के, you know what I mean, केही न केही हुनसक्छ नि त।
अँ
अनि त्यही भएर त्यो हुनुभन्दा अगाडि नै त बस्नु पर्यो नि।
एउटा बहिनीले कमेन्ट गर्नुभएको यस्तै डोमेस्टिक भाइलेन्स सहेर बस्दाखेरि एउटालाई झुन्ड्याएर मारिदिए उसको छिमेकीलाई भनेर कमेन्ट गर्नु।
अमेरिकामा फेरि मारेछ नि त एउटाले 24 वर्षको केटी होइन।
हो, त्यही भने कि त्यही भएर कतिसम्म यति धेरै हुँदाखेरि पनि सहनु चाहिँ हुँदैन कि होइन। अब के अरे
अमेरिकामा एकछिन अमेरिकामा मारेछ नि फेरि एउटा होइन, फेरि एउटा 24 वर्षको केटीलाई।
कहिले फेरि?
हो र,
म फ्याट्टै भन्दिनँ, मैले अफिसियल न्युज जोस् विश्वासिलो मान्छेको मबाट सुनेको
रियल हो रमेश, त्यो रियल हो।
रियल हो त्यो।
मलाई फेक अकाउन्टबाट जम्मा 4 फलोवर भएकोले यो डिटेल दिएको छैन।
मैले
मलाई चाहिँ के लाग्यो भन्दाखेरि मलाई अब ऊ जिस्काइरहेको हुन्छ नि, त्यसले जिस्काएको होला।
हो 24 वर्षको केटी बिहे गरेर गएको, यस्तै डोमेस्टिक भाइलेन्स भएको भए हुने रहेछ। अनि केटी पनि अलिकति अब बुढाले हिर्काएपछि उसले हात छोडिने रहेछ।
होइन, त्यो त न्युजमै आएको थियो त।
अनि सुन न, अनि केटी मार्दैछ, केटीलाई मार्दैछ।
हो, मलाई थाहा भएको हो, मैले काहीँ न काहीँ देखेको हो, देख्न।